ॐ वन्दे शम्भुमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। दाजुभाइ दिदीबहिनीहरू, हरितालिका पर्वको अवसरमा म सम्पूर्ण नेपाली जगतका हरितालिका पर्वको उपलक्ष्यमा सबैप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र हरितालिका व्रतको बारेमा अर्थात् तीजको बारेमा यसका विभिन्न पक्षहरूलाई प्रकाश पार्ने, यहाँहरू समक्ष व्यक्त गर्ने अनुमति चाहन्छु। खास गरी हरितालिका व्रत हिन्दू वैदिक सनातन परम्पराको एउटा महत्त्वपूर्ण पर्व हो। यस अर्थमा कि नेपाली परम्परामा सामूहिक रूपमा नारी जातिहरू जम्मा भएर आफ्ना मनका सुख दुःख व्यक्त गर्नुका साथै धार्मिक र आध्यात्मिक रूपमा उपासना गर्ने एउटा महत्त्वपूर्ण पर्व हो। र यस पर्वको नाम हरितालिका किन भनिएको हो भन्ने विषयमा म केही कुरा राख्न चाहन्छु। हरित शब्द र अर्को शब्द अलिका, यी दुईवटा शब्द मिलेर हरितालिका शब्द बन्दछ। हरितको अर्थ हो अपहरित र अलिकाको अर्थ हो साथी। जब पार्वतीको विवाह उनले चाहेको जुन तत्त्व शिव तत्त्वसँग, शिवजीसँग नहुने अवस्था देखियो र त्यो कुरा पार्वतीका साथीहरूले थाहा पाए र थाहा पाइसकेपछि पार्वतीलाई अपहरण गरेर साथीहरूले अन्यत्रै लिएर गए र पार्वतीलाई अपहरण गरेर अन्तै लगिसकेपछि उनले तीजको व्रत अर्थात् गर्न थालिन्, महादेवको आराधना गर्न थालिन् र त्यसै कारणले साथीहरूबाट अपहरण गरेर पार्वतीलाई लगिएको र त्यसपछि उनले त्यही दिनबाट व्रत सुरु गरेको हुनाले हरितालिका व्रत भन्ने नाम रहन गएको हो। र यो व्रत त्यही दिनदेखि वैदिक सनातन परम्परामा निरन्तर रूपमा चलेर आइरहेको छ। र यो पर्वको विशेष महत्त्वको रूपमा सांस्कृतिक महत्त्व अत्यन्त गहन छ। यसमा नेपाली समाजमा नारीहरू एक आपसमा जम्मा भएर सामूहिक रूपमा मनाउने पर्व हो। नारीहरूको एउटा उन्मुक्तिको पर्व पनि हो। पुरुषहरूले घर परिवार सम्हालेर नारीहरूलाई ससम्मान भोजन आदिको व्यवस्था गर्ने र गरगहनाहरू जुटाइदिने र त्यही उन्मुक्तिमा व्रतको वातावरण सिर्जना गरिदिने काम पुरुषहरूले गर्दछन् भने नारीहरू आफ्ना आमा, दिदी, बहिनी, सासू सबैका साथमा बसेर आफ्ना मनमा भएका जति पनि गुनासाहरू छन् भने पनि त्यही दिन सामूहिक रूपमा अभिव्यक्त गरेर मन पखाल्ने, मन सफा बनाउने एउटा महत्त्वपूर्ण पर्व हो। र यसले गर्दा एकातिर गीत साङ्गीतिक लयमा आफ्ना कुराहरू व्यक्त गर्दै सासू अथवा बुहारी अथवा नन्द आदिका बीचमा रहेका मनमुटावहरूलाई त्यहीँ समाप्त गर्ने र एक आपसमा सबैले सबैलाई क्षमा गरेर मनलाई सफा पारेर अबका दिनहरू जिउने प्रतिबद्धता हरितालिका व्रतले सिकाएको हुन्छ, प्रारम्भ गरेको हुन्छ। र यस अर्थमा मनोरञ्जन, विशेष खानपान, नाचगान, रहनसहन, विशेष प्रकारका श्रृङ्गार परिधानहरू लगाएर सांस्कृतिक रूपमा एउटा छुट्टै पहिचान, छुट्टै स्वरूप बोकेको यो पर्व हो। र यस पर्वमा नारीहरूले असल पति पाऊँ अथवा पतिको दीर्घायुको कामना गर्ने कुरा पनि यस व्रतसँग जोडिएको छ। जसरी सतीदेवीको अवसानपछि शिवजी भौतारिएर हिँड्न थाल्नुभयो, अर्थात् हामीहरूको मानव जीवनमा बुद्धि तत्त्व र आत्मतत्त्वको जहिले जहिले बिछोड हुन्छ तब तब विभिन्न किसिमका समस्याहरू आउन थाल्दछन्। आत्मतत्त्व शिव तत्त्व हो भने त्यसको बुद्धि तत्त्व गौरी तत्त्व, पार्वती तत्त्व हो। अर्थात् शिव र पार्वती आत्मतत्त्व र बुद्धि तत्त्वका प्रतीकहरू हुन्। त्यसैले आत्मा त्वं गिरिजा मतिः, आत्मा त्वं शिवजी तपाईँ आत्मा हुनुहुन्छ र गिरिजा अर्थात् पार्वती तपाईँ मति अर्थात् बुद्धि तत्त्व हुनुहुन्छ। जब जब आत्मतत्त्व र बुद्धि तत्त्वको तालमेल हुन्छ, संयोजन हुन्छ, तब जीवन सहज ढङ्गले चल्छ। जब जब बुद्धि तत्त्व र आत्मतत्त्व पर पर जान थाल्छ, संयोजन हुन सक्दैन, परिवारमा समस्या आउँछ, मनमा समस्या आउँछ, विभिन्न व्यक्तिहरूका बीचमा समस्या आउँछ। यही कारणले गर्दाखेरि आत्मतत्त्व र बुद्धि तत्त्व सदा सर्वदा एक आपसमा मिलेर जाओस् भन्ने उद्देश्यले हरितालिका व्रत मनाइएको हुन्छ। अर्थात् यो व्रत यस अर्थमा महिलाहरूले असल पति पाऊँ र मेरा पतिहरू असल हुन् भनेर कामना गर्ने व्रत हो भने पुरुषहरूले मेरा श्रीमतीहरू अर्थात् मैले पाउनुपर्ने श्रीमती पनि त्यसै गरी असल हुन् भनेर कामना गर्ने व्रत हो। यस अर्थमा चाहिँ यो व्रत महिलाहरूको मात्रै व्रत होइन, पुरुषहरूको लागि पनि उत्तिकै महत्त्वपूर्ण व्रत हो। अर्थात् नारी र पुरुष आत्मतत्त्व र बुद्धि तत्त्वको सहसंयोजनका लागि सम्पूर्ण मानव जगतले शिव तत्त्व र पार्वती तत्त्वको सँगसँगै आराधना प्रार्थना गर्ने र आफूलाई त्यो शक्ति भर्ने अर्थात् मनका मैलाहरू हटाएर आत्मतत्त्व र बुद्धि तत्त्वलाई भेट गराउने महत्त्वपूर्ण अवसरका रूपमा हरितालिका तीज अर्थात् हरितालिका व्रत गरिएको हुन्छ। यही नै हामी नेपाली समाजमा सामूहिक रूपमा, सांस्कृतिक रूपमा सँगसँगै सहयात्राको रूपमा एउटा समुदायमा मिलेर मनाइने यो व्रतले व्यक्ति मात्रै होइन, पुरै समाजलाई सुधार गर्ने, पुरै समाजको चेतनालाई बुद्धि तत्त्वसँग अर्थात् आत्मतत्त्वसँग संयोजन गराउने अत्यन्त महत्त्वपूर्ण व्रत हो। ओम तथास्तु।